छ। यो एउटा सेफ्टी कुसन जस्तै हो। र नेको इन्स्योरेन्सको सोल्भेन्सी अनुपात छ 3.84 गुणा। यसको अर्थ के हो भने नियामक निकायले चाहिने भन्दा कम्पनीसँग झण्डै 4 गुणा बढी पुँजी छ। यो एकदमै बलियो अवस्था हो। र यही उच्च अनुपातले नै कम्पनीको लागि एउटा बलियो वित्तीय किल्लाको काम गर्छ। यही कारणले गर्दा एक त्रैमासिकमा घाटा जाँदा पनि कम्पनीको समग्र स्थिरता र दावी तिर्ने क्षमतामा खासै असर पर्दैन।
कम्पनीको स्थिरताको अर्को एउटा महत्त्वपूर्ण खम्बा हो पुनर्बिमा। यो एउटा शक एब्जर्बर जस्तै हो। जब कम्पनीमाथि 79 करोडभन्दा बढीको दायित्व आयो, पुनर्बिमा कम्पनीहरूले त्यसको 58 करोड जति बेहोरी दिए। यसले एनएलआईलाई ठूलो वित्तीय सङ्कटबाट जोगायो र घाटालाई धेरै हदसम्म सीमित गरिदियो।
ल, यो त भयो कम्पनीको भित्री कथा। अब हेरौँ, यो सबै मिश्रित खबर सुनेर सेयर बजारले चाहिँ कस्तो प्रतिक्रिया देखाइरहेको छ त। यो चार्ट हेर्दा पछिल्लो एक वर्षमा सेयरको मूल्यमा 17%को गिरावट देखिन्छ। तर पछिल्लो एक महिनामा हेर्ने हो भने चाहिँ 5.6%को वृद्धि देखिन्छ र कारोबार पनि बढेको छ। लाग्छ, यो लाभांशको खबरले बजारमा केही सकारात्मक माहौल बनाएको छ।
केही मुख्य सूचकहरू हेरौँ। हालको मूल्य 654.90 रुपैयाँ छ। पहिलो त्रैमासिकको घाटाले गर्दा P/E ratio नकारात्मक छ, जुन सामान्य हो। तर यसको प्राइस टु बुक भ्याल्यु अर्थात् PBV ratio 2.93 छ। यसको मतलब बजारले यसको किताबी मूल्यभन्दा झण्डै 3 गुणा बढी मूल्य दिन तयार छ।
त्यसो भए अब कम्पनीको भविष्य कस्तो देखिन्छ त? यसका अगाडि के कस्ता अवसरहरू र के कस्ता चुनौतीहरू छन्, त्यसको पनि एक सन्तुलित विश्लेषण गरौँ। सकारात्मक पक्ष हेर्दा आर्थिक सुस्तताको बीचमा पनि प्रिमियम सङ्कलन बढेको छ। साथै कम्पनीको 6.8 अर्बको विशाल लगानी पोर्टफोलियोले पनि स्थिर आम्दानी दिइरहेको छ। तर चुनौतीहरू पनि कम छैनन्। देशको आर्थिक अवस्था, दाबीमा आउने अनिश्चितता र राम्रा कर्मचारीलाई कम्पनीमा टिकाइराख्ने समस्या, यी सबै व्यवस्थापनका लागि टाउको दुखाइका विषय हुन्।
ल, अब यो सबै विश्लेषणलाई समेटेर अन्तिममा लगानीकर्ताले के बुझ्ने त, निष्कर्ष निकालौँ।
र अन्त्यमा यो सबै कुरा एउटै प्रश्नमा आएर टुङ्गिन्छ। एकातिर कम्पनीको बलियो वित्तीय आधार, उच्च सोल्भेन्सी अनुपात र निकै आकर्षक लाभांश छ। अर्कोतिर भर्खरैको घाटा, नाफामा देखिएको उतार चढाव र बजारको दबाव छ। अब लगानीको निर्णय गर्दा यी दुई पाटालाई कसरी तौल्ने, त्यो नै मुख्य कुरा हो।
निको इन्सुरेन्सको यो जटिल तर उत्तिकै रोचक कथा हामीसँगै बसेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गहिरा वित्तीय विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो।